जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ, तर प्रार्थनामा जान अगाडि वचनले हेर्नेछौँ। आजको वचनको टपिक छ समस्या र असफलताले तपाईँलाई सताइरहेको छ अथवा जरैदेखि किन गएको छैन अथवा किन आइरहन्छ बेला बेला, यो कुरामा हामी अलिकति चर्चा गर्नेछौँ। अनि जस तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल लाइक गर्नु नबिर्सिकन, कमेन्ट गर्नु, सेयर गर्नु। भिडियोजहरूलाई जति सेयर गर्नुहुन्छ उति नै हाम्रो भिडियोजहरू गइरहेको हुन्छ, अरूलाई सुसमाचारहरू फैलिरहेको हुन्छ होइन। त्यही कारणले तपाईँले सेयर गर्न सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्री पनि हाम्रो च्यानल छ, तपाईँ हेर्न सक्नुहुन्छ मण्डलीको च्यानल। अर्को दिपा गुरुङ मिनिस्ट्री भनेर पनि हाम्रो च्यानल छ, त्यसलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जाउँ, वचनतिर जाउँ। अनि मैले भनिहालेँ आजको वचनको टपिक तपाईँले बुझिसक्नुभयो मैले भनेअनुसार। अनि एउटा कुरा के छ भन्दा मान्छेको जीवनमा समस्या असफलता मात्र भइराख्ने बेला बेला के हो त कुरो? अब यसमा दुईवटा कुरा छन्, हेर्नुहोस्। पहिलो कुरा के छ भन्दा समस्याहरू आउनु अथवा चाहिँ असफलता आउनु तपाईँको जीवनमा भने अब नम्बर वानमा के हुन्छ, विश्वासको कमजोरीले हुन्छ है। किनभने परमेश्वरलाई जुन विश्वास चाहिएको छ त्यो विश्वास हामीले ल्याउन सकिरहेको हुँदैन। मैले पहिले पनि भनेको तपाईँलाई, हामी शरीर अनुसार विश्वास गरेर आउँछौँ तर आत्मा अनुसार विश्वास गरेर आउँदैन। जो मान्छे शरीर अनुसार जन्मिन्छ त्यो शरीर अनुसार त्यो शारीरिक भयो, तर जो मान्छे आत्मा अनुसार जन्मन्छ त्यो चाहिँ आत्मिक हुन्छ क्या। आमेन। अब यो आत्मिक र शारीरिक भनेको के हो अलिकति बुझ्नुहोस्। जस्तै मानिलिनु अब तपाईँ परमेश्वरमा बढ्दै हुनुहुन्छ एउटा कुरा होइन। अब नर्मली तपाईँले आँखाले देखेको कुरामाथि भरोसा गर्नुहुन्छ भने त्यो शारीरिक भयो। जस्तै तपाईँ चेक गर्नुभयो, तपाईँलाई चाहिँ एउटा बिमारी देखाइदियो, हो उनीहरूले सही गरेको बिमारी अब के अरे ऊ पनि हुँदैन। अब उनले तपाईँको ब्लड चेक गरे एउटा ऊ अनुसार होइन, तपाईँको बिमारी देखियो त ठिकै छ, केही भएन। त्यो भनेको चाहिँ तपाईँको शारीरिक अनुसार देखिएका कुरा हुन्। तर पावलले भन्छ हामी विश्वासमा हिँड्छौँ तर देखिएको कुरामा होइन। अब सुन्नुहोस्, परमेश्वरले भन्न खोज्नुको के छ भन्दा त्यो रिपोर्ट चाहिँ तेरो शरीर अनुसार अथवा त संसारमा भएको अनुसारले चाहिँ आएको रिपोर्ट हो, तर तेरो लागि मैले अलरेडी कोर्राको चोट खाएको छु 2000 वर्ष अगाडि। त्यो कोर्राको चोटले त निको भइस तेरो लागि खाएको मैले भने त जब तैँले विश्वास गरेर त्यो रिपोर्टलाई तैँले रद्द गर्छस् अनि त्यहाँनिर चाहिँ स्वर्गीय रिपोर्टले काम गर्छ अनि त निको हुन्छस् भन्ने कुरा परमेश्वरको हुन्छ। तर के हुन्छ भन्दा हामी शरीर अनुसार रिपोर्ट देख्छौँ अनि हामी त्यही अनुसार चल्छौँ अनि दबाई मात्रै खाने, दबाईमाथि भरोसा गर्ने, परमेश्वरमाथि भरोसा नगर्ने। यसको मतलब यो होइन दबाई नखानु, मेडिकलको खिलाफमा गएको होइन, तपाईँ दबाई खान सक्नुहुन्छ मजाले, तर दबाईद्वारा पनि परमेश्वरले चङ्गाइ दिनुहुन्छ भन्ने कुरा तपाईँको मनमा हुन पर्यो। यीशुको नाउँमा उहाँको कोर्राको चोटले निको भएको, मलाई दबाई धेरै खान पर्दैन, म चेक गर्छु, डक्टरले एक दिन मलाई खाना अब तपाईँले पर्दैन, बिमारी गयो भन्नुहुन्छ भन्दै घोषणा गर्दै खाँदै गर्ने हो कि वास्तवमा चाहिँ। तर विश्वासीले के गर्छ भन्दा अब परमेश्वरमाथि भरोसा नराखिकन एकहोरो दबाईमाथि मात्रै टोटल्ली भर परेर हुन्छ। अनि त्यसले गर्दा पनि कतिपल्ट उनीहरूको जीवनमा आपद विपदले सताइरहेको हुन्छ, उनीहरूको माइन्डले काम गरेर आउँदैन, उनीहरू अलिकति अर्कै भइरहेको हुन्छ। अनि यो कारणले पनि तपाईँलाई समस्या आइरहेको छ अथवा असफलता, समस्या र असफलता नजाने कारण पनि त्यो हुन्छ। के भन्दा विश्वासमा कमजोर भएर समस्या र असफलता तपाईँको जीवनमा आइरहेको छ। तपाईँलाई फेस गर्दा गर्दा सकिन्छ जीवनमा, कहिले गएन म त समस्यामा अड्किएँ, म हर काममा असफलता मात्रै पाउँछु यार, कहिले सफल हुँदैन, यत्रो यत्रो परमेश्वरलाई मानेर पनि, यत्रो यत्रो परमेश्वरको भक्ति गर्दा पनि यार मैले अब उपवास पनि बसेकै छु, म प्रार्थना पनि गरेकै छु, मण्डली पनि गएकै छु, किन हो भन्ने भइरहेको हुन्छ। तर हामी शरीर अनुसारको कुरामा हिँडिरहेको भएर अथवा शरीर अनुसार हामी चलेको भएर हाम्रो जीवनमा परमेश्वरको काम नभएको मेरो प्रियहरू है। त्यो कारण मैले भन्न खोजेको यहाँनिर तपाईँलाई अब तपाईँ शरीर अनुसार चल्ने कुरो भएन, तपाईँ चाहिँ विश्वास अनुसार परमेश्वरमा भरोसा राखेर अगाडि बढ्न एकदमै जरुरी हुन्छ। नम्बर वानमा समस्या र असफलता तपाईँको जीवनमा छ भने। अब नम्बर टूमा के हुन्छ भन्दा समस्या र असफलता तपाईँको जीवनमा हुनु भनेको चाहिँ वास्तवमा विश्वास तपाईँको स्ट्रङ छ हेर्नुहोस्, तर पनि समस्या र असफलता तपाईँको जीवनमा आयो भने तपाईँले यहाँनिर के बुझ्नुपर्छ भन्दा तपाईँको अब डबल उन्नति हुँदैछ भन्ने कुरा तपाईँले क्लियरली बुझ्नुपर्छ। समस्या नआइकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, दुःख कष्ट नआइकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, अथवा तपाईँको जे पनि हुन्छ, तपाईँ एउटा पास्टर हुनुहुन्छ मानिलिनुहोस्, तपाईँको मण्डलीमा सतावट आइरहेको छ अथवा तपाईँको मण्डलीका विश्वासी बाङ्गिरहेका छन् भने तपाईँले क्लियरली बुझ्दा हुन्छ तपाईँको विश्वासी बढ्न लागेको छ, अब परमेश्वरले गरेको प्रतिज्ञा पुरा गर्दै हुनुहुन्छ, त्यसरी बुझ्न पर्यो। मानिलिनुहोस् तपाईँको बिमारी पहिला त झन् बढी चापिरहेको छ, बुझ्नुहोस् सिग्नल हो यो तपाईँ निको हुनको लागि।
आमेन, हालेलुया। मानिलिनुहोस् तपाईँको आर्थिकको पैसा पहिला एउटाले अब महिना महिना तपाईँ ब्याजको लागि ल ठिक छ भनेर महिना महिना तपाईँले दिनुभयो, उसले ब्याज तपाईँलाई दिइरहन्थ्यो, तर अब उसले ब्याज दिन छोड्यो। अब ढुक्क हुनुहोस्, उसले चाहिँ तपाईँलाई आर्थिकमा तपाईँको समसहित फिर्ता गरिदिनेछ, प्लस एक्स्ट्रा परमेश्वरले तपाईँलाई बढाउनुहुनेछ मेरो प्रियहरू। तपाईँको जीवनलाई बनाउनुहुनेछ, तपाईँको जीवनलाई सबार्नुहुनेछ, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले देख्नुहुनेछ मेरो प्रियहरू। कारण के छ भन्दा परमेश्वरमा गरेको भरोसाले, परमेश्वरमा गरेको आशाले उहाँले तपाईँलाई बढाउने काम, उहाँले तपाईँलाई अझै माथि लाने काम, उहाँले तपाईँलाई चट्टानमा खडा गर्ने काम। किन? किनभने समस्या आउनु भनेको उचाइमा जानु हो। समस्या, दुःख, कष्ट आउनु भनेको उचाइमा जानु हो। असफलता तपाईँको जीवनमा आउनु भनेको अब बेस्ट सफलता तपाईँको लाइफमा आउँदैछ भने तपाईँ जाने हुन्छ। एकजना हाम्रो पास्टर बा हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बेङ्गलोरमा सेवकाई गर्दै हुनुहुन्छ। उहाँको श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुभयो। अनि उहाँको श्रीमती प्रेग्नेन्ट भइसकेपछि अब पाउने समयमा पाउन अप्ठ्यारो भएर पेट चिरेर उहाँलाई निकाल्न पर्ने भयो त्यो बाबु, त्यो नानीलाई। र छोरी थियो, तर त्यो छोरी पेटमै मरिसकेको थियो। अनि उसलाई पेट चिरेर निकालियो, पेटमा मरिसकेको थियो। अनि आफ्नै हातले पास्टर बाले लगेर गाड्नुभयो। पास्टर बाले त्यति बेला भन्नुभयो, त्यति बेला धेरै खर्च भएको थियो, यो मेरो गोजी भरिनको लागि, यो मेरो ठुलो आशिष आउनको लागि, यो परमेश्वरले मलाई बढाउनको लागि भन्नुभयो। त्यसपछि केही समयपछि परमेश्वरले उहाँलाई उचाल्न सुरु गर्नुभयो। त्यसपछि उहाँले काम गर्दै गर्दै जानुभयो, यताउता गरेर बिस्तारै बिस्तारै जमिन लिन थाल्नुभयो। बिस्तारै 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 गर्दा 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 उहाँ चाहिँ कामकाज गर्दा गर्दा एउटा म्यानेजर पोस्टमा जब पाउनुभयो, त्यहाँ पनि गर्नुभयो। गर्दा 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 आज उहाँको लगभग धेरै वर्ष भयो अहिले त त्यस उहाँको आफ्नै बिजनेस छ मेरो प्रियहरू। प्लस उहाँको सेवकाई पनि शक्तिशाली रूपमा परमेश्वरले काम गर्नुभएको छ। उहाँको सेवकाईमा आज तपाईँको थुप्रै व्यक्तिहरू, ओ my God, गर्न नसक्ने थुप्रै व्यक्तिहरू आइरहेको हुन्छ। त्यहाँनिर गनेर साध्य पनि छैन, थुप्रै छन् उहाँको व्यक्ति। मैले भन्न खोजेको उहाँको सेवकाईमा परमेश्वरले अनुग्रह गर्नुभएको छ, उहाँको सेवकाईमा परमेश्वरले बढाउनु भएको छ, उहाँलाई आशिषित गर्नुभएको छ, उहाँको जीवनमा प्रभुको ठुलो कामहरू भएका छन् मेरो प्रियहरू। कारण के छ भन्दा उहाँलाई समस्या आयो, असफलता भयो हुनुभयो उहाँ, अब छोरो जन्मियो, छोरी जन्मिएन, उसलाई जन्मिए पनि उसलाई अब मरेको अवस्थामा जन्मियो, तर पनि उहाँ चाहिँ निराश हुनु भएन, परमेश्वरमा झन् अगाडि बढ्ने काम गर्नुभयो। आज उहाँको सेवकाई बेस्ट छ अनि आज उहाँले छोरा जन्माउनु भएको छ, परमेश्वरले आशिष दिनुभएको छ, बेस्ट उहाँको जीवन भएको छ। मैले भन्न खोजेको यहाँनिर समस्या आयो भन्दैमा निराश हुन पर्दैन। अयुबलाई पनि समस्या आएको थियो, डबल आशिष पाए। योसेफलाई पनि समस्या आएको थियो, डबल आशिष पाए। तपाईँले हेर्नु जतिलाई पनि समस्याहरू आएको थियो, सबैले मेरो प्रियहरू डबल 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 आशिष पाएका छन्, उन्नतिमा गएका छन्, चट्टानमा परमेश्वरले खडा गर्नुभएको छ तिनीहरू। त्यही कारण म तपाईँलाई भन्छु, निराश हुन पर्दैन। परमेश्वरले तपाईँलाई पनि चट्टानमा खडा गर्न खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई पनि बढाउन खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बनाउन खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ ढुक्क भएर परमेश्वरमा भरोसा राखेर अगाडि बढ्ने काम गर्नु। समस्या देखेर, असफलता देखेर, चिन्ता लिएर, फिक्री लिएर केही हुनेवाला छैन। पुरा भरोसा प्रभुमा राखेर अगाडि बढ्नुहोस् मेरो प्रियहरू। हालेलुया। अनि दुईवटा कुरा तपाईँलाई थाहा भयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने पनि तपाईँले पढाउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, दशांशमा आफ्नो अथवा भेटी पठाउने इच्छा छ भने प्रभुको लागि तपाईँ गर्न सक्नुहुन्छ। किनभने चर्च भवनको लागि जब हामी सहायता गर्छौँ, परमेश्वरले पनि काम गर्नुहुन्छ। हामी सुनेर सुनेर नबसौँ क्या, देऊ त तिमीलाई पनि दिनेछ भन्छ, दिने हृदय गर्नुहोस् परमेश्वरलाई, ताकि परमेश्वरले पनि तपाईँलाई दिनुभएको छ। यत्रो हजारौँ हजारौँ व्यक्तिले सुन्नुहुन्छ, तर एकजनाको नि हृदय नचल्नु भनेको त वास्तवमा राम्रो कुरो होइन है। अब हुन त कतिलाई आर्थिक समस्या हुन्छ, आफ्नो ठाउँमा छ, अब त्यो नहुनेको लागि त होइन, तर हुनेहरू पनि चुप लाएर नबस्नु होला। किनभने प्रभुको लागि दिने यो सानो तपाईँको सानो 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 कुराले पनि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। त्यही कारणले मेरो जम्मा यति थोरै छ, जब 1000 रुपियाँ पनि, जब यति पनि भने जस्तो तपाईँलाई लाग्छ भने त नसोच्नुहोस्। प्रभुको राज्यको लागि जतिसुकै दिउँ, प्रभुले हिसाब राख्नुहुन्छ। आमेन। त्यो कारणले अनि तपाईँको दशांश छ भने पनि पठाउन सक्नुहुन्छ, आफ्नो दशांश आफ्नो भेटी पठाएर हामीलाई सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारी भएको स्थानमा हात राख्नु। म प्रार्थना गर्दैछु, प्रभुले काम गर्नुहुन्छ। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय जजना प्रभु मलाई हेर्दै हुनुहुन्छ, हरेकको आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जा, छोड चल, फक यीशुको नाममा डढिजा, फायर, गेट आउट, निस्की, फक, चङ्गाई छुटकारा बोल्छु येशू ख्रीष्टको नाममा राइट now. रेगाडा रमन्दन सकल्ला रबा, जाओ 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 जाओ, हर बिमारीहरू जाओ जाओ जाओ, हर समस्याको पहाडहरू ढली जा ढली जा ढली जा, छोड चल फक येशूको नाममा। टाउको दुख्ने बिमारी फक येशूको नाममा। माइग्रेनका बिमारीहरू जाओ, कपाल जाने समस्याहरू जाओ येशूको नाममा। टन्सिल बिमारीहरू जाओ, घाँटीको समस्याहरू जाओ येशूको नाममा। दाँत दुख्ने समस्याहरू जाओ येशूको नाममा। कमान्ड गर्छु आज राइट now. रेगाला राबामा मन्दला सकतन्न रमन्दुलु रोबो, छातीको बिमारी छोड चल फक येशूको नाममा। यसै समय मुटुको समस्या जाओ, ओ फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। किडनीको समस्या छ फक येशू मसीहको सामर्थ्य नाममा। हातगोडो दुख्ने, गोडा दुख्ने बिमारी फक येशूको नाममा। जति पनि छन् बिमारीहरू जाओ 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 जाओ, कमान्ड गर्छु। रेगा डाडा ला मन्दुल्लु सोतुन्नु कोल्लु रोबुया मन्दन सकन रबा, फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय मेरो प्रभु। छुनुहोस् एक एकलाई। ओ राखा रा बाबा, ओ महिनामारी त पेट दुख्ने, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने फक येशूको नाममा। ढाड दुख्ने बिमारी जाओ, ग्यास्ट्रिकको समस्या जाओ येशू नासरीको नाममा। प्रार्थना गर्छु गुप्त अङ्गमा भएको बिमारीहरू फ्री, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा भएका बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु। म प्रार्थना गर्छु आँखाको समस्या धमिलोपन छोड, अन्धोपनको बिमारी फक येशूको नाममा। बहिरोपनको बिमारी फक येशूको नाममा। गुङ्गोपनको आत्मा छोड चाल फक येशूको नाममा। राइट now निस्केर जाओ हर बिमारीहरू, क्यान्सर बिमारी फ्री येशूको नाममा। एङ्जाइटी बिमारी, डिप्रेसनको बिमारी फक, रातभरि निन्द्रा नलाग्ने, सपनाहरू नराम्रो देख्ने, ऐठन हुने बढी, फायरले जाओ, शाकाराबा फायरले जाओ। ओ हर पागलपन्थीको आत्मा फायर येशूको नाममा राइट now छुटकारा भएको घोषणा गर्छु। छोडो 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 बिमारीहरू जाओ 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 येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी फक येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा बोल्छु। ओ मेरो परमेश्वर निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ। छुनु छुनु छुनुहोस् एक एकलाई। रागाना रामन्द रबा फ्री येशूको नाममा। अपरेसनलाई म क्यान्सल गर्छु यिनीहरूको लाइफबाट। ओ येशूको नाममा बुढाबुढीमा, परिवारमा अशान्ति ल्याउने, झगडा गराउने, परिवारलाई एक मनको हुन नदिने, एकतामा जिउन नदिने, फायर आउट फक फ्री येशूको नाममा। परिवारमा मेलमिलापको आत्मा शान्ति आओस् मेरो प्रभु। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा दिनु, शान्ति दिनुभयो, झगडा खत्तम बनाउनु भयो। ओ रेगाला रमा मन्द नखन सकत रमन्दिलियामा कुन्नु सोकोटोलो रोबो। प्रार्थना गर्छु एक एकको जीवनमा प्रभु तपाईँको आशिष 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 आशिष, ओ आशिष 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 आशिष। द्वारहरू खोल्छु, द्वारहरू खोल्छु। ओ परिवारमा मेलमिलापको आत्मा र शान्ति दिनुहोस् मेरो परमेश्वर। ओ राइट now देश विदेश जान खोजेकाहरूको भिजा लागोस्, जान सकुन्, देश विदेशहरू खुली जा द्वारहरू येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्क्युन्, आज बाहिर निस्क्युन्। स्यालेरी पाइरहेको छैनन्, पाउन सकुन् येशूको नाममा। ओ जबहरू पाइरहेको छैनन्, पाउन सकुन् येशूको नाममा। व्यापार व्यवसाय डाउन छ, चल्न सकोस् येशूको नाममा, खुली जा। आर्थिक सम्बन्धी हरेक श्रापलाई म तोड्छु आज येशूको नाममा। गरिबीको श्रापलाई तोड्छु आज येशूको नाममा। यिनीहरूको जीवनबाट फँसेको पैसा चारैतिर आओस्, खुली जा द्वारहरू, ऋणहरू क्लियर होस् येशूको नाममा। ओ प्रभु छुटकारा दिनुहोस् प्रभु ऋणहरूबाट। प्रार्थना गर्छु मेरो परमेश्वर, जतिजना हेर्दै हुनुहुन्छ हरेकको जीवनमा तपाईँको शक्तिशाली काम हुनको लागि प्रार्थना गर्छु राइट now. हरेक हरेक कुरा निस्कि निस्कि निस्कि, छोड छोड छोड, प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। झुटो केसबाट बाहिर निस्किनु फ्री येशूको नाममा। पित्तथलीमा भएको समस्या फक येशूको नाममा। पाठेघरमा भएको समस्या फक येशूको नाममा। ओ राइट now ज्वरो, रुवा, खोकी जे पनि छ फक येशूको नाममा। निमोनियाका बिमारीहरू जाओ येशूको नाममा। चिसोपनको आत्मा छोड चल फक येशूको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू फक येशूको नाममा, free in the name of Jesus येशूको नाममा। सुगर बिमारीहरू जाओ, ब्लड प्रेसरको बिमारी जाओ, थाइरोइडको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा। रेगा डा रा मम्मा मन्दल्ला शाखा न रब्बा। हरेक बिमारीहरू भस्म भएर जाउन् पवित्र आत्माको आगोले। ओ डढेर जाउन् हर नसामा डुबाउने, कुलतमा फसाउने, गाँजा चुरोट रक्सीमा तम्बाकुमा सेवन गराउने दुष्ट आत्मा डढिजा पवित्र आत्माको आगोले, फायरले जा। रेखा रागाना रमा शाखा न रबा। प्रार्थना गर्छु प्रभु, एक एकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा बोल्छु। एक एकको जीवनमा बन्धनहरू तोडिएर मेरो प्रभु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम हुन सकोस् भनेर म प्रार्थना गर्छु आज। तपाईँ येशूको नाउँमा तपाईँको छुटकारा तपाईँले दिँदै हुनुहुन्छ। तपाईँ येशूको नाउँमा तपाईँको चङ्गाई मेरो परमेश्वर तपाईँले दिँदै हुनुहुन्छ। धन्यवाद, धन्यवाद। एक एकको जीवनमा तपाईँको छुटकारा एन्ट्री गरोस् आज। प्रार्थना गर्छु मेरो प्रभु, जति पनि हेर्नुभएको छ प्यारालाइसिस बिमारीहरू धुवाँ भएर जाओस् येशूको नाममा। पत्थरको बिमारी जाओ येशूको नाममा। ओ पिनासको बिमारी फक, एपेन्डिक्सको बिमारी फक, पाइल्स बिमारी निस्केर जा येशूको नाममा। अधिकार नभएको बिमारी सबै जाओ, कमान्ड गर्छु आज। ओ राखा न रबा सन्दल रबा, येशूको नाउँमा व्हिलचेयरमा भएको उठ्न नसकुन्, ओ बेडमा भएको उठ्न नसकुन्, शैतानको युक्ति भस्म भएर जाओस् फायरले। शान्दाला रबा बाबा बाबा मन्दा नखा नसकत रबा बाबा बाबा बाबा, जाओ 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 येशू मसीहको नाउँमा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाइदिने, छुटकारा दिने, बन्धन तोड्ने मेरो परमेश्वर, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु, उचालिनु। सबै कुरा तपाईँको हातमा राख्छु प्रभु। धन्यवाद, धन्यवाद। आशिष माग्छु येशूको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय जिन्छ पठाउन सक्नुहुन्छ। आफ्नो दशांश भेटी भेटी पठाउनु इच्छा छ, चर्चलाई सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला। पोखरा न्यु रोड हाम्रो चर्च छ, 10 बजे शनिबार तपाईँ आउन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय वाट्सएपमा भोइस पठाउँदा नि हुन्छ अथवा डाइरेक्ट फोन गर्दा पनि मिल्यो। यो फोन नम्बर पनि यही हो हाम्रो, डाइरेक्ट फोन गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।